गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
आइया बाबा, क्या ढाड दुख्या हो। अब चाहिँ नि बुढेसकाल लागेछ क्यारे। छोरी, ए छोरी, छोरी, फेरि यो कता हिँडी? बोला बेला त हजुर कहिले भन्दिनँ, सोध्दैन सोधी कता हिँडे हो? के लाग्छ कता? आहा, कहाँ गएकी हो यो?
ओ साँडे बा, मेरो मतलब ससुरा बा, खासमा कुरा के भनेदेखि नि, यो कुरा के भनेदेखि नि, खासमा कुरा के भनेदेखि त्यो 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 त्यो
के अन गर्न र त्यो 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 गरेर
त्यो त्यो कुरो के भनेदेखि नि ससुरा बा, खासमा त्यो कुरा के भनेदेखि अनि त्यो के अरे, ल ल मैले सम्झेँ ल।
कुरो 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 कुरो
खासमा कुरो के भनेदेखि यो जे हुनु थियो भइगयो, यसलाई चाहिँ अब फ्याट्ट बिर्सिदिउँ। अब सँगै बस्दा खाँदा बोल्दा केही नराम्रो बोलियो होला, केही भनियो होला, जथाभावी बोलियो पनि होला, खाइयो पनि होला है। अब त्यसको लागि नराम्रो नमानिकन ज्वाइँ सम्झेर यो साँडेबाले, अच्छा ससुराबाले माफ दिनु पर्यो है। अब बाको र मेरो बिचमा सानातिना खटपटहरू जे जति भए त्यसलाई मनभित्र गाडेर नराख्नु होला। त्यसलाई के गर्ने भनेदेखि जरैसहित मनबाट उखलेर बागमतीमा सेलाइदिनु होला है। त्यसपछि घरमा गएर बस्दाखेरि म एक्लै छु भनेर नभन्ठान्नु होला। यसो चाडबाडमा बेला मौकामा यसो म त आइहाल्छु नि त्यहाँ।
के भन्छ यो जोड घटाउ?
अब त्यो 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 ल्याउँ, त्यो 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 चार पाङ्रे के भन्छ त्यसलाई, ट्याक्सी लिएर
के त्यो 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 भन्दा अन गराएर फेरि किन चाहियो ट्याक्सी?
हो नि त हो, किन चाहियो ट्याक्सी है, बेकारमा फजुल खर्च
पैसा न कौडी, बजार बजार दौडी बाटो छ।
हो।
साइकल चढ्ने छोरको साइकल चढ्ने औकात छैन, ट्याक्सी ट्याक्सी अनुहार हेर न।
त्यहाँसम्म त माइक्रो नै गइहाल्छ नि, बरु ससुराबासँगै बस पार्कसम्म त म पनि गइदिइहाल्छु नि। साँच्चै हिँडी पो हाल्ने हो कि ससुराबा?
होइन, फेरि कहाँ हिँडिहाल्ने भने हो यो जोड घटाउले?
अब कहाँ जाने रे, तपाईँ जहाँ जान खोजे हो त्यहीँ जाने भने के?
ए बाबा, मैले यो जोड घटाउको त कुरै बुझिनँ, मैले कहाँ जान खोजेको छ र?
हजुर आफ्नै घरतिर फर्किन लाग्यो होइन भने?
ल हेर, कसले भने म घर फर्किन लाग्यो भनेर?
ल ओ यो ब्यागले भन्यो,
ल
यो घर फर्किन भनेर ब्याग ठिक पारे होइन अहिले?
मर्खाइरहेछ यो मान्छे। यो ब्याग त यो धुन भनेर ब्याग पनि मैले छ, भित्र लुगाहरू पनि मैले छ, त्यो धुन भनेर पो झिक्याएको। झोला बोक्यो कि घर फर्किन लाग्यो भनेर मैले हान्नु ताल बेतालको कुरा गरेर खालि यो बुढाले टेन्सन मात्रै गराउँछ भने
होइन, त्यो ब्यागभित्रको थोत्रो लुगा धुन जाँदा पनि अब बिहेमा भोजै खान जान्ला जस्तो गरेर चट्याक्क परेर जानुपर्छ। झन्डै यहाँ मान्छे बेहोस भएको,
क्या? ससुरो घर फर्किन लाग्यो भनेर बेसुन लाग्यो जस्तो छ नि।
त्यो ब्यागभित्रको लुगा धुन जान लाग्यो भनेर। भोलि बाउको मुख हेर्ने दिन छोरीहरू कात्रो बोकेर माइती आउँछन्। अच्छा मेरो मतलब कत्रो आशले खानेकुराको भारी बोकेर माइती आउँछन्।
कुन छोरी बाउको मुख हेर्न माइत आउँछ भने, अब जेठी आउँछ भनौँ भने जेठीको घरमा बसेर टन्न दाल भात खाएर बसेको छु। अब कान्छीको कुरा गरौँ भने फलफुल सर्ट प्यान्ट लिएर ऊ आफै यहाँ आउँछु भनेकी छ। कम माया गर्छन् मेरा छोरीहरूले।
ए भनेपछि घर ससुरा भएर थपना,
म घर ससुरो,
अनि म ससुरा हो त?
घर ज्वाइँ, आफ्नै घरमा बस्दा पनि घर ससुरो हुन्छ?
आफ्नै घर रे?
कसो घर त?
छोरीलाई दाइजो दिए घर आएर बसेको छन्, फेरि आफ्नै घर रे।
छोरीलाई दाजु दिए पनि नाम त छोरीको छ नि त।
ज्वाइँ छोरी कसको? यो ज्वाइँको होइन?
अझ हेर बढी कुरा गरेको,
अझ ले
20को 19 हो भने घोक्रे ठ्याक लगाइदिन्छु म।
होइन, यो त हाम्रो नेपालको सरकार जस्तै रहेछ नि के ससुरा भए सुविधा दिने अनि पछि खोजिदिने।
सरकारको कुरा ल्याएर घरबार बिगार्न खोज्ने, घोसाइदिउँ। के हो यो
दिदी 4-5 दिन भयो दिदी खाना नखाएको, यो भोकोलाई दया गर्नुहोस् दिदी।
4-5 दिन भयो अरे भात खान नपाएको।
हो दिदी, यो भोकोलाई भात खाने व्यवस्था गरिदिनुहोस्, हजुरलाई धर्मै हुन्छ।
त्यसो भए मेरो घरमा आऊ न त भोलि।
भोलि किन नि दिदी?
भरेको बासी भात तिमीलाई छुट्याएर राखिदिन्छु है।
त्यत्रो नाटक गर्दा पनि दिँदै दिनँ भने 1 रुपियाँ दिनु, कति अझै टाइममा रहेछ। मेरो चप्पल खोइ?
बुढी के रा
रतोरी खेल्दा
बजाइदिउँ त्यसो भए?
के तिम्रो थाप्लो
होइन यो गाग्रो
भइहाल्छ नि, तिमीले बजेल दिएको दाइजो। अनि त्यसरी बजाउनु मन लाग्यो भित्तामा टाउको ठोक न, भइहाल्छ नि।
कसको? मेरो ससुराको?
कसले छेक्या छ? बुढो, मैले आफ्नै ससुराको ठोक भन्न खोजे।
ए मैले पनि त्यही भन्न खोजेँ हो वास्तवमा।
सरी सरी सरी, झुके झुके, मैले मेरो ससुराको भन्न खोजे।
वास्तवमा मलाई थाहा थियो क्या त झुकिन्छस् भनेर। लजाकी त्यही भएर मन पराएको।
छोरी? के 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 भयो? के खोज्या?
त्यो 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 के हामी यो बुढाबुढी वार्ता गरिराखेको बेला फुत्त एउटा साँडे छिरे जस्तो लागेको थियो यता।
बुढो, तिमीले भन्न खोज्या के?
हजुर
मेरो बाउलाई साँडे भन्न खोज्या?
होइन होइन, तेरो बाबु कहाँ यहाँभित्र छिर्न सक्छ नि त?
ए भगवान्, जर्सी गाईको घिउ खाएको मुकुन्द छिर्न सक्ने यो मन्तिर यो साँडे कसरी छिर्छ भने? झगडा परेको थियो, बुढी फकाउँदै थिएँ, ला लाग्यो भन न, म हिँडिदिन्छु। ए जोडोटा चाहिँ के तमासा गरे भने यो के को वार्ता?
बुढाबुढी वार्ता गरे नि,
उहाँ टोलको चाहिँ नि साथीको श्रीमती अस्पतालमा फ्यात्र्याक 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 परेर उहाँ अक्सिजन दिएर राखेको छ अरे, यसो मुखेर जानु परेन?
कसरी जानु मुख हेर्न? कुन चाहिँ आफ्नो मुख देखाउँदै जानु त्यहाँ? योभन्दा पहिले पनि त्यो बिचराको दुई दुईवटै स्वास्नी त्यहाँ हस्पिटलमा फेद्रा फेद्रा भएर मरी, दुई दुईचोटि गइसकेँ। अब यो त तेस्रोचोटि हुन्छ गएर, लाजैमा के अरे त्यो पचाएर कसरी जानु त्यहाँ? आफूले एकचोटि नि बोलाउनु पाएन यहाँ।
के रे के रे?
त्यो
ए भन्न खोजे के, भन्न खोजे के?
होइन,
मेरो छोरी मरोस् भन्न खोजे?
त्यो होइन,
मेरो छोरी मऱ्यो भने अर्को फेरि झ्याइँ झ्याइँ गरेर बिहा गरेर ल्याउने सुरु गरे?
अमिलो पिरो,
केही होइन, अब यो देशमा बसेर केही काम गरेर खान सकिँदैन।
हो, यही कुरो त मलाई मन पर्दैन तिमीहरू जस्तो छिटोको कुरा। आफ्नो देशमा खाना पाइँदैन भनेर विदेशीको नोकर बस्न जान्छौ। विदेशीहरू चाहिँ आफ्नो देशमा आएर कत्रा कत्रा व्यवसाय गरेर यत्र यत्र भुँडी पल्टाएर बसेका छन्।
होइन, के चाहिँ व्यवसाय गर्नु यो देशमा? एउटा सियो त बन्दैन।
त्यस्तो जाबो सियोमा अल्झिराख्ने मान्छे हौँ हामी।
होइन होइन, हामी त वार्तै वार्तामा अल्झिराख्ने नेपाली हौँ।
अरे कुकुर मारे कि काग बिके अरे? एकचोटि मुन्टो यस्तो फर्काएर जनकपुरतिर हेर त, अनि देख्छौ हाम्रो प्रगति।
के चाहिँ प्रगति भयो त्यहाँ?
अरे के भन्ने हो न, यत्तिका समय बितिसक्दा पनि तिमीलाई थाहा छैन है। ड्राइभर राखेर गन्तव्यसम्म पुग्न 2 घन्टा लाग्ने गाडीलाई हामीले बिना ड्राइभर नै 45 मिनट पुर्याइदियौँ।
कुन गाडी?
कुन गाडी?
अँ,
कुन गाडी हुनु नि? जनकपुरदेखि जयनगरसम्म चल्ने एक मात्र रेलगाडी हो।
एक्सक्युज मी, यो मान्छेको घर कहाँ पर्छ होला?
यो फोटो त, यो फोटो त, यो फोटो त।
यो फोटो त, यो फोटो त, यो फोटो त।
यो मान्छेको घर चाहिँ कहाँ होला?
घर चाहिँ कहाँ हो त्यो चाहिँ थाहा छैन।
तर यो मान्छे कुन घरमा बस्छ त्यो चाहिँ यो मान्छेलाई राम्रो गरी थाहा छ है।
त्यसो भए मलाई देखाइदिनुहोस् न।
भइहाल्छ नि।
आउनुहोस् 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 आउनुहोस्।
तपाईँहरू दुईजना सँगै हिँड्नुहोस् न।
ए ल हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि बढ्नुहोस्।
ल आउनुहोस्।
Sorry sorry,
Sorry sorry.
होइन होइन, केही छैन। अनि घर चाहिँ कुन हो?
घर घर यो।
Oh no,
You please, you go, you go.
okay
bye
Bye
bye.
bye bye.
bye. चुप।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
घरमा म छु, यो सिँगै घरको मालिक नि।
तपाईँ?
यो घरको मालिक नि?
हजुर, म यो घरको मालिक नि।
तर उहाँले त यो घर उहाँको हो भन्दै हुनुहुन्थ्यो।
उहाँले उहाँको हो भन्दै हुनुहुन्थ्यो। को उहाँ?
उहाँ यो घरको मालिक।
यो घरको मालिक उहाँ। ए बाबा, यो घरको मालिक नि त म हुँ।
उहाँले त यो घरको मालिक उहाँ हो भन्नुहुन्थ्यो त।
खासमा तपाईँ कसलाई भेट्न आउनु भयो?
उहाँलाई
फेरि उहाँ होइन, उहाँ भने को हो?
यो घरको मालिक।
उहाँको नाम चाहिँ के हो नि?
राम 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 राम, मैले उहाँको नाम कसरी काट्नु?
ओके फाइन, त्यसो भए उहाँको नाम नकाटिकन सिँगै भन्नुहोस् न त, मिल्छ?
छ्या, उहाँको नाम कसरी मैले उच्चारण गर्नु? पाप लागिहाल्छ नि।
ओहो, भनेपछि उहाँ त्यति ठुलो पापी हुनुहुन्छ?
होइन होइन, उहाँ त कस्तो धर्मात्मा हुनुहुन्छ, हामी जस्तो पीडित नारीहरूको उहाँले त उद्धार गर्नुहुन्छ।
ए, उहाँले पीडित नारीहरूको उद्धार गर्नुहुन्छ होइन? अनि तपाईँले उहाँको नाम लिन नमिल्ने चाहिँ किन?
होइन होइन, म त उहाँकी सेविका हुँ।
होइन, यो उहाँ भनेको मान्छे चाहिँ कतै मेरै पोइ त होइन?
तपाईँ उहाँको श्रीमती रे? तर उहाँले त उहाँको श्रीमती उहिले मऱ्यो भन्नुहुन्थ्यो त।
ए, श्रीमती उहिले मरिसकिन्?
अँ
ठिक छ। तपाईँको नाम के अरे?
रेखा।
रेखा। एकछिन है।
हस्।
कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, आँखा लाग्छ पाकेको फर्सीमा, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, खोइ तिमी आउँछौ कि अर्कै बिहे गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ।
कसलाई बोलाएको तिमीले?
हजुर,
आएँ त म त। के भने?
तिमी आउँछौ कि अर्कै बिहे गरौँ भने?
आएँ त म त।
त्यसो भए अर्को बिहे क्यान्सल।
बुढा,
हजुर बुढी।
यो रेखा भने को?
रेखा भने नेपाली फिल्मकी नायिका। हुन त कहिले नेपाली फिल्म हेर्ने भए पो थाहा होस्। रेखा भने नेपाली फिल्मकी नायिका, निर्माता छवि ओझाकी प्रेमिका।
Yes.
हुन त आजकल उनीहरूको पनि के खटपट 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 भनेर समाचारमा सुनिन्छ।
ए, त्यही भएर तिमी आउँछौ कि अर्कै बिहे गरौँ भनेर बसे?
के भन्छ यो आइमाई?
म कहिले मरेँ रे? के हो, नेपाली भाषा बुझ्न छोड्या हो कि कानको नेटवर्क बिग्रिया हो?
मेरो कानको नेटवर्क त त्यस्तै हो, तेरो दिमागको कनेक्सन चाहिँ सड्क्यो है क्या?
छिटो भन, कहिले मरे म? कहिले मरे म?
अब त्यो त तँलाई जसले मारे उसैलाई सोध्नुपर्छ।
ए, म मरिसकेँ, मलाई मारिसकेँ होइन?
अनि
अनि म तिमीसँग बोलिया यो मेरो भूत
त्यो त मलाई के थाहा
अनि तिमीलाई थाहा नभएको कुरो त्यो तिम्रो सेविकालाई भनेर चाहिँ किन मर्नु पर्यो तिमीलाई? हँ,
को मेरी सेविका?
को मेरो सेविका? तिम्री रेखा।
ल यो आइमाईको दिमाग सड्क्यो।
ए, अझै मेरो दिमाग सड्क्यो होइन त? मेरो दिमाग सड्क्यो होइन? तिम्रो ढाड चाहिँ फुस्किने बेला भयो। ए, मलाई त्यो बाँसको भाइलाई ल्याउँछ तिमीले त साह्रै न्यु पछि है सरसो जिउँदो स्वास्नी देख्दा देख्दै मऱ्यो भनेर सेविका बोलाउने हिम्मत त म।
होइन, जब दुईटी स्वास्नी पाल्न नसक्ने मैले फेरि थपेर सेविका बोलाउँछु भने।
के अरे के अरे?
मेरो मतलब म आफै त तेरो शरणमा परेको छु, फेरि त्यो सेविकालाई कसको शरणमा राख्न मैले बोलाउनु?
ए, कसको शरण राख्न बोलाउनु?
अनि
त्यसमा तिम्रो बजे कहाँबाट आयो त? आउ त यहाँ।
ए यो राख, बिस्तारै बिस्तारै।
ए, बिस्तारै जिउँदो मान्छेलाई मऱ्यो भन्न सक्ने होइन? कता बोल्दैको यता हो नि, बाउ खुवाउने औँसी हो क्या अरे? तिम्रो सेविकाको म आज हेरेर चुप होला। गति हेर न गति।
को?
तिम्रो बजी।
अच्छा
अनि उहाँ चाहिँ को नि?
ए, तपाईँले भनेको उहाँ, तपाईँको उहाँ होइन?
मैले भनेको उहाँ मेरो उहाँ होइन।
मेरो श्रीमती त उहिले नै मरिसके भन्ने तपाईँको उहाँ चाहिँ उहाँ नै होइन?
होइन, मैले भनेको मेरो उहाँ चाहिँ उहाँ होइन।
देखिस्, त्यसै कुरा बुझ्दै नबुझी आफ्नो पहिला जथाभावी दोष लाएर तँलाई पापिनी।
होइन, अघि तपाईँले यो घरको मालिक उहाँ अनि तपाईँ चाहिँ उहाँको सेविका भने होइन?
होइन, मैले भनेको मेरो उहाँ त उहाँ होइन।
बुढी तेरो बाले त भित्रै आए।
के भयो छोरी?
कहाँ गएको?
ल सप्ताह सुनेर आएको नि, ऊ प्रवचन दिएको सुनिनौ?
सुने। ए भनेपछि तपाईँ सप्ताह सुनेर आएको, तर बेहोराले त डिस्को गरेर आएको देखिन्छ नि।
त्यही त,
के हो यो?
मेरो आँखा त्यति कमजोर भएको छैन, म बुढो भएको छु र।
छैन, तपाईँको आँखा पनि असाध्यै तगडा, हुने नहुने कुरा हेर्न थाल्नु भएको छ। बडो सप्ताह सुनेर आएको।
के हो साँडे बा, छुपेर उत्तम?
ए जोर हटाउ, नाक भाँच्दिउँ।
ए राम, ए कृष्ण, अझै जो चोराउँसेको ठुलो स्वर होइन? होइन, आफैले आफ्नो नाकमा कालो पोत्या कसले देखोस्? भाँच्नै पर्ने भए आफ्नो नाक छटक्क भाँच्ने नि, बडो मेरो पोइको नाक भाँच्ने भएको।
मैले त्यस्तो नाकमा कालो पोत्ने त्यस्तो के काम गरेँ भने?
ए त्यस्तो केही काम गरेको छैन होइन?
कहाँ गरेछु त?
देखिस् बुढी, तेरो बाउ अझै ठुलो ठुलो स्वर गर्दैछन् उहाँ।
देखि होइन, त्यस्तो केही काम नगरे भए यो उमेरमा यो कलकलाउने तरुनी कान्छी स्वास्नी किन भित्र आएको?
राम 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 राम, यो मर्ने बेला भएको, फुस्रो आँखा पल्टाउने बेला भएको बाउलाई यस्तो पाप चिताउँछ?
पाप चिताउँछ अरे, हामी चिताउने पापी, गर्ने चाहिँ धर्मात्मा।
ए परमात्मा, त्यस्तो केही होइन भने यो के हो त? हो के यो?
के हो यो?
सब जर्सी गाईको घिउ खाएको मुकुन्दलाई यत्रो आरोप?
यो के हो त?
मेरो छोरीले दुःख पाई कष्ट भयो भनेर काम सघाउने एउटा नोकरी लिएर आएको,
बुढो
यसको सेविका
नोकर्नी सेविका बुढी,
को त हो?
हजुर, नोकर्नी सेविका,
नोकर्नी सेविका बुढी,
ए
हजुर
नोकर्नी सेविका नोकर्नी,
नौटङ्की हो,
नोकर्नी।
चिया खानी चिया खानी।
पापी हो। ज्वाइँ पापी भने त छोरी पनि पापी नि भई बा। केही गरेर हाँसिरहेको तातो छ, यस यस्तो भइरह्यो भने हाँस्छ। चप।